कुकुर त अनि केले मारेको हो? ओहो, आरु बगडा कति राम्रो रहेछ है यहाँ त। आमामा
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
ओ झाँटा चारो जिस्केको।
भैँसीको छोइला छोड्नु भएको छ तपाईँहरूले, कुखुराको छोइला नि नछोड्नु, त्यही भएर धुई खाने यसरी देख्नुभयो। बोल्नु दाइ,
काँचै खाने
हौ दाजु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो के हो?
हाम्रो गुल्लो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
Nepali Tito, a traveler from Himalaya.
Hello, good morning guys, I hope सब सन्चै हुनुहुन्छ ल। म पनि एकदम आराम गर्छु। धेरै दिनपछि एउटा भ्लगलाई निस्किन्छु तारेभिर, नजिकै काठमाडौँ नजिकै कतै घुम्न जाउँ भनेर सोच भयो। आज म घरमा रेडी भइरहेको छु। छिरिङ भाइ पनि पर आउँदैछ भनेर चाहिँ हामी गोकर्णमा मिटअप हुनेछौँ। त्यसरी हामी तारेभिर जानेछौँ। के के हुन्छ बाटो कुरामा तपाईँलाई भ्लगमा देखाउनेछु। यदि मेरो भिडियो हजुर फर्स्ट टाइम हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने please like and subscribe and share गर्नु चाहिँ नबिर्सनु ल। तपाईँहरूको माया गर्दै गर्नु ल। Thank you and भिडियोमा हेर्नेछौँ है त।
मासला कुकुर त अनि केले मारेको हो? ठेट बिचरा। मान्छेको जस्तै ज्यान हो नि त्यसको पनि यार। आन्द्रा भुँडी निकाल्दैछ यार, केले होला? ट्रकले हानेको होला पक्का मासल। ए माका केटा हौ, अब चाहिँ म नारायणटारतिर लागिसक्यो, गोकर्ण पुग्नु लाग्यो होइन। हेरौँ अब लेसी, यस्तो जाम जता पनि के भन्ने यार, कतै खुल्लै हुँदैन। बाइक कुदाउँ भन्ने त ठाउँै छैन मा। ए दाजु छिटाउनु पऱ्यो है। ए सक्छ त मलाई नेपाल छिटो लागेको। ढुकढुक पर्छ यार, ढुकढुक केटा हौ, ढुकढुक। साँच्ची भने हार्टबिटै पर्छ भने क्या बाइकमा चाहिँ क्या। म अरू त्यस्तै हो मलाई थाहा छैन होइन, लास्टै डर लाग्छ यार मलाई बाइकमा चाहिँ क्या। यस्तो कुद्छ त केटा, अलिक चलपल गर्नुपर्ने भयो यार केटा हो। गोकर्ण दाजु सुनसान छ त के हो यार केटा हो, कोही छैन त यार, चलपल दिनु परेन। भाइहरू खै कहाँ? भाइहरू माथि आएछ भन्थ्यो, कता हो कता माथि छ भन्थ्यो। चलपल एकदम भएछ बाटो त बिग्रेर यार। पहिला हाम्रो यो त बाइक कुदाउने ठाउँ पो त यार। आज चाहिँ काठमाडौँ भ्याली चाहिँ बब्बाल उग्रेछ यार, दामी देखिरहेको छ। उपर कफन गुम्बा पनि देखिरहेछ। एकदम खुसी लाग्यो। हजुरको शुभ नाम?
सन्तोष रसाइली।
ल खुसी लाग्यो एकदम भेटेर हजुरसँग। ल माया गर्दै गर्नु ल दाजु। हजुरको शुभ नाम?
उपेन्द्र कंवर।
हजुरको उतै हो सोलु नै?
होइन, म चाहिँ पश्चिम।
कहाँ हजुरको? पश्चिम भन्दा
यता सल्यान।
सल्यान। साह्रै खुसी लाग्यो सर हजुरसँग भेटेर, यसो माया गर्दै गर्नु ल। म नि उतातिर जानु पऱ्यो। हस्, thank you so much, भेट्यो एकदम खुसी लाग्यो। केटाहरूसँग पर भेट गरेर तारेभिर जानु पऱ्यो दाजु है। एकदम खुसी, माया गर्दै गर्नु होला, हेरिदिनु होला है सर। ल ल बाई बाई है सर। साथीहरूसँग भेटेँ एकछिन, केटाहरूसँग। भाइ आइपुग्यो जस्तो छ, फोन गरौँ अब एकपल्ट गइदिउँ।
यो केटा हो दिनभरि कुरियो त यार।
के हो सरकार? कहाँ टाढै पुगेर आउन?
पुग्छ टाढै, तिमीलाई अहिलेसम्म कुरे, तिमीलाई कुरिरहेन अहिलेसम्म। के छ?
ठिक छ त यार।
ठिक छ। ल हामी चाहिँ तिनवटा बाइकमा जाँदैछौँ, अगाडि दुईजना छ, म चाहिँ सिङ्गल छु होइन। आमामा के साह्रो जिस्केको, केटीहरूले जिस्किन्छ यार उल्टै अहिले त यार, के जमाना आयो अब, के भन्ने, ओए के ओए गर्दै हिँडिन्छ। ओ my God. त हामी चाहिँ सुन्ताखानबाटबाट जाँदैछौँ तारेभिर। खै केटाहरूले अलिक लङ बाटो लगेको जस्तो लागिरहेको छ, खै अब त्यतै जाउँ। ओके भाइ बिचमा चाहिँ छिरिङ भाइ छ, अगाडि चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ दुईजना। ए साइको रमाइलो हुने भयो नि त। ए यताबाट पनि बाटो छ, मलाई चाहिँ थाहा छैन, यताबाट जानु नपर्ने रहेछ, हामी मुनि। मलाई थाहा छैन, हाम्रो दाईहरू चाहिँ यताको लोकल हुनुहुन्छ होइन, लोकल दाईहरूसँग घुम्दै गएको छ। यो ढलान बाटो रहेछ। ओके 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 ओके, लास्टै ओह्रालो क्या फेरि, आमामामामामा ब्रेकले त धान्छ नि। ओ my God, ओ भाइ कस्तो ओह्रालो बाटो, ब्रेकले धान्ला के त। ओहो आरु पकड कति राम्रो रहेछ है यहाँ त। आमामा हत्तरिका। ओ my God, कहाँ गएको ओह्रालो बाटो यो? हो है ओ झाँटा कसरी मारेको, खस्ला जस्तै गर्छ यार। ए यहाँ जोडियो यो बाटो, पत्ता पाएँ पत्ता पाएँ, छोड है बाटो छोड। आमामामामामा हो तारेभिर जाने बाटो यस्तो बवाल भइसक्यो, पिचै पिच। अरे तारेभिरमा त पुरै कुहिरो लागिसक्यो यार, यहाँ चाहिँ घाम देखिरहेछ। ले काली हो चोयाको डोको, सानो माया हो घुमाउने धोको, बेलैमा हो बेलैमा। यो नि त नजारा भनेको केटा कस्तो बवाल क्या। एक धेरै दिन भयो नि त ननिस्केको घरबाट होइन, कस्तो मजा फिल भइरहेछ अहिले चाहिँ, म आनन्द लागिरहेछ हो, आफ्नै दुनियाँमा जस्तो क्या होइन। घरमा बस्दा डिप्रेसनमा जाला जस्तै हुन्छ नि यार। आज घुमिराख्ने बानी होइन, पर पर गडाउ शैली, यो नि त शैली आज चाहिँ हो है मजाकै बाटो। तारे आयो। यस्तोमा चाहिँ एकदम केयरफुल हुनुपर्छ क्या, ढुङ्गामा चाहिँ अगाडिको चक्काहरू चिप्लिन पनि सक्छ होइन। एकदम एकदम विचार पुऱ्याएर आज मेरो चेन चाहिँ पुरै छोटो भएको जस्तो फिल छ। उडाइदिउँ केटा। राम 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 राम। आज हुइली सिली हान्दै हिँडिरहेको छु म, केही त हुँदैन नि केटा। ओहो ढलान आयो यार, दामी ठाउँ आइपुग्यो यार। माकुरी सोचेकै छैन जिन्दगी। यस्तोमा चाहिँ बहुत हान्नु हुँदैन, बिचरा गाडीलाई पनि लोड बढिरहेको हुन्छ होइन, भरे जे पनि हुनसक्छ। त्यो भएको कारणले एकदम बिस्तारो बिस्तारो बिस्तारो। ए दामी दामी यार दाइ, मजा आन्छ यार। यो हो नि त मा एकैछिनको भनेको पनि मजा आयो यार। ल कहाँ आइपुग्यो तारेवीर? ल मादर कुली खत्रै ठाउँमा आइपुग्यो यार। केटा हो तिमीलाई थाहा छ कि हो मालो माल बवाल छ यार सही। औ दाजुहरू के लिएर आउनु भाले पो तान्दैछ त तपाईँहरू त नि। ओ my God, लो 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 लोकल भाले आइसक्यो केटा हो पारामा शैलीमा खाजा आउँदै आमा पुरै लोकलै रहेछ त नि यो त यार। ओहो खतरा रहेछ। पुरा किलो भइसक्यो केटा हो।
लुगामा चाहिँ रगत नपरोस् भनेर के यस्तो।
फेरि खटेर आउँछ है दाइ। लाइभ कुखुरा काटेर पा है बवाल खत्रै काट्यो हामीले ठुलो भालेलाई। हाम्रो यहाँ कुखुरा पोल्नुमा मास्टर चाहिँ हाम्रो दाइ हुनुहुन्छ यता। झिल्के पाराले पोलिरहेको छ। अनि यता छिरिङ भाइ चाहिँ पुरा दर्शक, अनि म नि छु यता दर्शक। हामी तिनजना कुखुरा बहुत तन्काइरहेको छौँ हामी, खाने लायकको भइसक्यो है।
लुगामा उसुटो काटेछ पाङ्रा
पोल्नु दाइ
काँचै खाने।
हौ दाजु बवाल हुन्छ। कसम डल्लै हानिदियो। म त दाइ त के गर्छ पोल्न। दाइ यो के हो? यो के हो?
हाम्रो गुल्लो हो नि।
यो रहेछ नि केटा खाने। अर्को पालिदेखि तपाईँहरूले सिक्नु होइन छिरिङ भाइ, तिमीलाई अर्को पालि चाहिँ छिरिङ भाइलाई खुवाउनु पर्छ है।
अच्छा होला।
के यो चाहिँ आन्द्रा धुवायो, हाम्रो पुरै आन्द्रा धुवाइ भइरहेछ होइन। यो चाहिँ आन्द्रा चाहिँ विशेष पैसा परेको, त्यही भएर हामी छोड्दैनौँ। यसलाई खतरा यसरी चिर्ने होइन, देख्नु तपाईँहरूले टक्क एउटा चोइटा बनाउने, अनि यसको सफा हुन्छ क्या भित्रको होइन यसरी। ए ल ल फाइनली आन्द्रा चाहिँ यस्तोमा त यो अब भित्र कुखुराको आन्द्रा मिठो खाले धुयो हामीले। भैँसीको छैला छोड्नु भएको छ तपाईँहरूले, कुखुराको छैला नि नछोड्नु, त्यही भएर धोइ खाने यसरी देख्नुभयो कति सफा भयो।
यही हो
खाइ नै भयो नि नयाँ।
हाम्रो ब्रदरले नि लिनु न हो। ल है बबाल तारेभिरमा आएपछि शीतल भएर चाहिँ। हजुरको शुभ नाम?
हामी विजय।
बौद्धबाट आएर बहुत रमाइलो भएर होला हजुरलाई। कस्तो फिल भएर आउँछ नि?
यो नि भ्लगमा आउँछ क्या?
यो नि आउँछ नि हजुर पनि। किन हालिदिनु त?
हुन्छ के हुँदैन।
ए के भन्नु, सोध्नु पऱ्यो नि मान्छेको प्राइभेसी होइन, भरे हाल्दै नआउने कि भाउजूलाई नभनी आउनुभयो कि भाइ? कट्टा हानिदियो भने त होइन खत्तम हुन्छ नि। कट्टा हानिदियो भने त खत्तम हुन्छ नि। ओहो यो के हो केटा हो? म छु यता सुनघारीमा। कति धेरै क्या, कति धेरै। आमामा
के राम भजन कामत सेक्युरिटी गार्ड भन्छ नि त्यसले, अनि त्यो भस्मे हाँस्छ नि त। के अरे मसँग पैसा छैन दाइ, तर मेरो पैसा त मेरो के अरे उसमा त एनी टाइम भन्छ नि। त्यसपछि अँ त्यसले अनुहारले करोडपति करोडपति जस्तो छ नि, अझ करोडपतिले नि मान्दैन, अलपति जस्तो छ भन्छ त्यसले।
सिधै अरबपति।
त्यही भएर पाले बस्यो होला छ नि। पहिले त ह्याङ्राले सुन भने सुन्दैछु दाइ भन्नु न।
दयाङ्गले सुन
अन्त सुन कहाँ छ अरे? सुन लासामा, लासामा सुन्छ कान मेरो बुझ्छ दाइ रे। अनि मेरो सुन सुन पचाएर खाइसाइस ह्यान त्यान होइन। अनि त्यसपछि पुरा सोचेर के अँ दाइ साउजी रे लास्टमा के अरे। अनि त्यहाँबाट तपाईँलाई गुन्डाहरूले किडन्याप गरेर लानु, त्यसपछि साउजीको फोन आउनु, प्रहरीकोमा नगइकन आउनु भन्नु, दाइ साउजी बुवा दर्शन गर्नु। ल हेर्नुहोस् चाहिँ सबै चार कुना टक्क मिलेको रुमाली जग्गा छ, यो चाहिँ बैना हानिदिइहाल्नु पऱ्यो भने हामी सोचेर भन्छौँ नि बुवा। पुरा बुढीलाई माथि गएर फोनमा गएर के अरे शम्भु अब हामी पनि धनी हुन्छौँ, हाम्रो पनि पैसा हुन्छ, गाडी हुन्छ। के बोले भाइ, के बोले?
हाम्रो चाहिँ ढेँडो आइसक्यो होइन छिरिङ भाइ? अब ढेँडो खान्छ क्या भाइले?
म त खान्छु दाइ अलवेज।
आफूले? हाम्रो ब्रदरले, हाम्रो दादाले चाहिँ ढेँडो अलिक कम खाछ कि भन्ने सुन्नुमा आएछ।
चपाउने होइन कि सत ललिपप चुस्या जस्तो चुस्ने ठ्याक्कै सेक्ने।
ढेँडो खाने आइडिया ल यसो गर्ने, टक्क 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 छ रे झोलमा यसो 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 गर्ने हुँदा होइन। ए पुत्रो लाग्ने नि सिम्पल हो, त्यसरी चबाउने होइन क्या हो ढेँडो खाने त्यसरी होइन ब्रो।
अब हामीलाई ढेँडो सेडो पनि खायो केटा हो, सबैजना अब हिँड्नुपर्ने अवस्था भइसक्यो। ओके बाई बाई आमा, धन्यवाद, फेरि ढेँडो खान आउँछु पछि। बाई बाई चेली। ए हामी चाहिँ एकदम बवाल ठाउँमा आएको छ। यो चाहिँ तारेभिरबाट देखिने भ्यू हो, मुनि देखिन्छ काठमाडौँ। कस्तो बवाल उक्रिएको छ है, दामी देखिरहेको छ है। सही सही, let's go. केटाहरू अगाडि गइरहेछन्। मेरो झिल्के बाइक चाहिँ देख्न सक्नुहुन्छ साथी हो, यस्तो बवाल देखिरहेछ है। Let's go. अब चल्दिउँ न त। आमामा रात पऱ्यो ल केटा हो, आजको भ्लग चाहिँ यति नै हुनेछ। बबाल रमाइलो भयो, दाइहरूसँग आयो होइन। Thank you so much दाइलाई, धन्यवाद, त्यति राम्रो ट्रिट दिनुभयो उहाँले है। भाले पनि खायो, सब थोक खायो केटा हो है। अब चाहिँ पुरै घरतिरै अब तातिनु पर्ने हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने comment and like and share गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। एन्ड फेरि पनि म अर्को भ्लग लिएर आउने नै छु। एन्ड आजको लागि चाहिँ सबैजनालाई bye bye and take care, धेरै धेरै माया।